अब यसले चाहिँ हाम्रो ढुंगे कला पार्कदेखि लगायत यो ज्येष्ठ नागरिक पार्क र खैरेनीटारकै सबै ठाउँलाई नै यसले चाहिँ एउटा राम्रो सेवा सुविधा भएको छ। अब खुसी पनि लाग्छ। मेरो पालोमा म आफै आफूले यो चाहिँ गर्न पाइयो भन्ने कुरामा तपाईँहरूले गरे पनि जस लिएर मैले पनि पाएँ भन्ने खालको छ र यहाँलाई अत्यन्त धन्यवाद भन्न चाहेँ।
वल्ड लिङ्कको फ्रि
वाईफाई चाहिँ ढुंगे कला पार्क, ज्येष्ठ नागरिक पार्क, खैरेनीटारभरि नै र ढुंगे कला पार्क सम्पूर्णमा र वडा कार्यालयमा पनि हैन सम्पूर्णमा चाहिँ यो फ्रि वाईफाई जोन भएको छ। त्यसको लागि अत्यन्त हामी खुसी छौँ।
यस्तो छ सर, यसमा चाहिँ जस्तै हामीले रिटेल कनेक्सनमा प्रोभाइड गर्ने राउटरहरूभन्दा चाहिँ यसको क्यापेसिटी हाई हुन्छ, यसको रेन्ज राम्रो हुन्छ। धेरै डिभाइसहरू एकैचोटि कनेक्ट हुँदा पनि यसले रेस्पोन्ड गर्न सक्छ। हामीले चारैवटा कुनामा चाहिँ सबैतिर कभर हुने गरी राखेका छौँ। मेनली यता कला पार्कमा, ज्येष्ठ नागरिक पार्कमा र यहाँ आउने सेवाग्राहीलाई नि होस् भन्ने उद्देश्यले चाहिँ हामीले चारैतिर फर्काएर राखेका छौँ। अब यसले यहाँ मात्रै होइन, यहाँको वरिपरिको सराउन्डिङमा भएको घरहरूमा पनि उहाँहरूले कोही कोही बेलामा केही कामहरू पर्दा वाईफाई युज गर्न सक्नुहुन्छ। यसले विशेषतः वल्ड लिङ्क नचलाउने युजरलाई पनि चलाउन पाउनुहुन्छ, वल्ड लिङ्क चलाउनलाई झन् धेरै फाइदा छ।
हजुर, विशेष गरी उहाँलाई धन्यवाद त्यति धेरै छ होइन। उहाँलाई अब हाम्रो चाहिँ 4 नम्बरको एज अ टिमको तर्फबाट उहाँलाई चाहिँ हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। हामी कति धेरै त्यो विषयमा त्यो टावरको राख्ने सन्दर्भमा त्यो टेलिफोनको हाम्रो पहिला जयकुमार माननीयज्यूलाई पनि उहाँहरूले भन्नुभयो, पछाडि हामीले पनि भन्यो, फेरि टेलिकमको मान्छेहरू आउनुभयो, हामीले लोकेसन देखायौँ, यहाँ चाहिँ ठिक हुन्छ, यहाँ चाहिँ मेयरलाई धेरैजनालाई भनिसक्यो कि हामी कुद्दा कुद्दा थाकिसक्यौँ। अब यो चाहिँ हामीले भन्ने ठाउँ हामीले भ्याएसम्म, विवेकले भ्याएसम्म त्यो ठाउँमा त्यहाँको स्थानीयहरूको जुन खालको माग छ हामीलाई टावरै टिप्दैन, त्यो हामीले पनि भोगिरहेको छौँ। त्यहाँ पुग्दा सम्पर्कै हुन सक्दैन। त्यसो भएको कारणले गर्दा जुन खालको उहाँले यो कदम चाल्नु भएको छ उहाँलाई त्यो धन्यवाद भन्दा धेरै हामीले शब्द नै छैन कि त्यति धेरै हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो सुन्दर ढुंगे कला पार्कको दृश्य देखाउँदै। ढुंगे कला पार्क यतिखेर यस्तो बनेको छ। धरान 4 खैरेनीटार ढुंगे कला पार्कको यो दृश्य आज यो कारणले देखाइरहेको छु, यो अर्थमा देखाइरहेको छु। आजदेखि तपाईँले धरान 4 खैरेनीटार ढुंगे कला पार्क क्षेत्र आउनुभयो भने तपाईँ फ्री वाईफाई जोनमा हुनुहुनेछ। वल्ड लिङ्कबाट फ्रि वाईफाई जोन बनेको छ। दर्शक महानुभाव, अत्यन्त यो जति हेर्दा यति सुन्दर बस्ती छ, अत्यन्त सुन्दर गाउँ छ, अत्यन्त सुन्दर सहर छ। यो ठाउँ एउटा धरानको अत्यन्त नमुना स्थान बनेको छ, किनकि यो ठाउँमा अब फ्रि वाईफाई जोन भएपछि यहाँ इन्टरनेटको पहुँच सहजै पुगेको छ। धरान उपमहानगरपालिकाको वडा नम्बर 4 धरानकै सबैभन्दा ठुलो अथवा अत्यन्त सुविधा सम्पन्न वडा कार्यालय भवन भएको वडा पनि हो। भौगोलिक विकटता आफ्नो ठाउँमा छ, तर धरान 4 खैरेनीटार एउटा धरान 4 को मुकाम हो भन्दा फरक पर्दैन, हो पनि, किनकि यो ठाउँमा वडा कार्यालय छ र विभिन्न दुर्गम क्षेत्रबाट सेवाग्राहीहरू यहाँ आइपुग्नुहुन्छ र उहाँले यहाँ सेवा लिनुहुन्छ। र अर्को कुरा, यो धरान 4 को यो अत्यन्त खेतीयोग्य जमिन यतिखेर पछिल्लो समय भने फ्लटिङ अथवा घडेरीको रूपमा जग्गा किनबेच हुने थालेको छ। यसले पनि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अहिले यहाँ बस्ती बढ्दै गइरहेको छ। यो धरान 4 जहाँ चाहिँ काठे पुल विगतमा थियो, अहिले सेउती पुल, पक्की पुल यसरी बनेको छ, यहाँले देखिरहनु भएको छ। र यो सुन्दर बस्तीको नाम हो खैरेनीटार धरान 4। र अहिले यो ठाउँमा तपाईँ अचानक पुग्नुभयो अथवा घुम्दै जानुभयो र घुम्न जानु पनि पर्छ यतिखेर, किनभने यहाँ अत्यन्त सुन्दर बेआकृतिका ढुङ्गाहरूलाई कलात्मक बनाइएको छ, आकृति बनाइएको छ। यसले गर्दाखेरि पनि ढुंगे कला पार्क हेर्न जानुपर्ने हुन्छ। ढुंगे कला पार्क यस्तो बनेको छ जुन यो देशका यस्ता हिरोहरूको आकृति कुदिएको छ। यहाँ विशेष गरेर मरिसकेपछिका मान्छेहरूको स्ट्याचु बनाउनु भन्दा पनि हामी जिउँदो भएका ती त्यस्ता महामानवहरू र यो देशका सपुतहरू, यो देशका अत्यन्त सङ्घर्षशील छोराहरूको हामीले त्यहाँ मूर्ति कोरेका छौँ। र यही उकालोबाट जानुपर्छ बसन्तटार। अनि अघि मैले यहाँलाई भनिसकेको छु, जुन कुरा यहाँले देखिरहनु भएको छ, यो हो धरान ४ को मुकाम वडा कार्यालय। ठुलो घर अगाडि, यो घर अगाडि यति ठुलो पार्किङ छ हैन। यो पार्किङसँगै तपाईँको चाहिँ सुविधा सम्पन्न यति ठुलो भवन बनेको छ। र यो वडा कार्यालय अहिले धरान उपमहानगरपालिकाको सबै वडाहरूको कुरा गर्ने हो भने यो जतिको सुविधा सम्पन्न र यो जतिको ठुलो वडा कार्यालय अरू वडामा कहीँ पनि छैन। बढ्दो जनघनत्वसँगै यो वडा कार्यालय बनाउने ठाउँ पनि नभएर पनि हुनसक्छ हैन। त्यसले गर्दाखेरि अहिले धरान ४ एउटा त्यसै पनि सुगम नगरको दुर्गम गाउँ सुमनटार अनि हर्दिया, ढाँडे, तेल्लेनपुर क्षेत्रहरू भए पनि मुकाम भने अत्यन्त राम्रो ठाउँमा छ। धरान उपमहानगरपालिका वडा नम्बर 4, जहाँ चाहिँ नमुना मुकाम अथवा वडा कार्यालय यस्तो सुन्दर बनेको छ। दाताहरूको माया र यो जग्गा दाताहरूले दान गर्नुभएको भन्ने कुरा छ र यति गजबको भवन बनेको छ। व्यवस्थित शौचालय, व्यवस्थित कार्यालयहरू रहेका छन्। यसले गर्दा धरान 4 साँच्चै लोभलाग्दो वडा कार्यालय बनेको छ। यति सुन्दर वडा कार्यालय रहेको यो ठाउँमा आजदेखि यही वडा कार्यालयको छतमा चारैतिर वर्ल्डलिङ्कको फ्रि वाईफाई डिभाइस जडान भएका छन् र यो जडान भएको डिभाइसले खैरेनीटार क्षेत्रका सम्पूर्ण ठाउँमा फ्रि वाईफाई अथवा फ्री इन्टरनेट चलाउन पाइनेछ। एउटा नाफामूलक संस्था, एउटा व्यापारिक संस्था जुन इन्टरनेट सञ्चालन गर्छ, त्यो संस्थाले आज सामाजिक काममा अगाडि फड्को मारेको छ धरान 4मा। हुन त वर्ल्डलिङ्कले अन्त पनि थुप्रै ठाउँमा फ्रि वाईफाई जोन बनाएको छ, फ्रि वाईफाई राखेको छ, तर धरान 4 को यो क्षेत्रमा आफ्नो सेवा विस्तार गरेको छ, त्यो पनि फ्रीमा र निःशुल्क। यसले गर्दाखेरि पनि चाहिँ एउटा नाफामूलक अथवा व्यापारिक संस्थाले पनि चाहिँ धरान 4मा एउटा राम्रो सेवा प्रवाह गरेको छ भन्न चाहन्छु म। हुन त वर्ल्डलिङ्कले यो फ्रि वाईफाई राखेको मात्रै होइन, योभन्दा अगाडि पनि ढुंगे कला पार्कमा हामीले उहाँसँग यो वर्ल्डलिङ्कसँग सहकार्य गरेर केही महिना हामीले फ्री इन्टरनेट सञ्चालन गरेका थियौँ। ढुंगे कला पार्कको हाम्रो इन्टरनेट पार्टनर पनि वर्ल्डलिङ्क नै हो र यतिखेर जुन यो वर्ल्डलिङ्कको सेवा यो क्षेत्र जहाँ तपाईँलाई आज देखाइरहेको छु, यी क्षेत्रमा सहज रूपमा वाईफाई चलाउन सकिनेछ र यो डाँडाकाँडा भनौँ अथवा यो बस्तीहरूमा भनौँ अथवा यो वरिपरिका क्षेत्रहरूमा मजाले अत्यन्त गजबले वाईफाई चलाउन सकिनेछ। र यो कसरी कनेक्सन गर्न सकिन्छ मोबाइलमा अथवा तपाईँको डिभाइसमा भन्ने कुरा मैले यहाँ कुराकानी गरेको छु। यो भिडियोमा पक्कै पनि तपाईँले यो बुझ्नुहुनेछ र यसबारेमा तपाईँले साँच्चै जानकारी प्राप्त गर्नुहुनेछ अनि सेवा लिनुहुनेछ भन्ने मलाई लागेको छ। र खैरेनीटारको यो सुन्दर बस्ती देखाएँ। यो सुन्दर बस्तीहरूमा आज वर्ल्डलिङ्कको फ्रि वाईफाई जोन क्षेत्र घोषणा भएको छ र वाईफाई चल्न थालेको छ। दर्शक महानुभाव, यो भित्तामा रहेका यी सुन्दर घरहरूमा बस्नुहुने तपाईँहरूले पनि अब यदि तपाईँसँग वर्ल्डलिङ्कको कनेक्सन छ अथवा वर्ल्डलिङ्क चाहिँ घरमा तपाईँसँग फोन छ, युजर नेम छ भने अझ तपाईँले जहाँ पुगे पनि वर्ल्डलिङ्कको फ्रि वाईफाई अटोमेटिक कनेक्ट हुनेछ। र यदि होइन भने तपाईँहरूले चाहिँ ओटिपी जस्तै तपाईँको मोबाइल मार्फत तपाईँको नम्बर हानेपछि तपाईँकोमा जुन कोड नम्बर आउँछ त्यो कोड नम्बर इन्ट्री गरेपछि निर्धारित समयसम्म तपाईँले फ्री वाईफाई चलाउन सक्नुहुनेछ। दर्शक महानुभाव, खैरेनीटारको यति सुन्दर यो बस्ती, यो चाहिँ मुख्य बजार भन्नुपर्छ खैरेनीटारको, धरान 4को यो बाटो धरान हर्दिया सडक खण्ड। अनि अर्को कुरा भनेको धरान 4को कालो पत्रेको कुरा गर्दा पनि अहिले जुन क्यामेराको फ्रेममा देखिरहनु भएको छ यो धरान 4को फ्रेमभित्र छ र यो केही मिटर कालो पत्रे छ अनि त्यहाँदेखि अरू बाटो त्यस्तो छैन, किनकि कालो पत्रे भनेको त नामो निशान छैन। अन्त यो जुन देखिरहनु भएको छ सेउती पुल, विगतमा काठे पुल भनिन्थ्यो र यो उकालो बाटो जुन तपाईँले ढुंगे कला पार्कको छेउको बस्ती देखिरहनु भएको छ, यहाँ कच्ची बाटो छ, त्यस्तो खालको कालो पत्रे छैन। ढुंगे कला पार्कभन्दा अलिकति मुनि, अलिकति तलतिर सम्म केही मिटर चाहिँ तपाईँले कालो पत्रे पाउनुहुन्छ, नत्र भने धरान 4मा कालो पत्रे छैन। फ्री वाईफाई जोनको बारेमा गरिएको कुराकानी अब हेरौँ। भर्खरै सुन्दर भ्यू देख्नुभयो। यो सुन्दर भ्यू देखेको ठाउँमा वर्ल्ड लिङ्कबाट फ्री वाईफाई जोन भएको छ र म यता लिएर जाँदैछु। ओहो, यो राष्ट्रिय झन्डा अनि यतातिर चाहिँ अलि यो तिनवटा डिभाइस राखिएको छ, जुन यो डिभाइस यतातिर एउटा, तिन चारवटा जम्मा है, वरिपरि सबैतिर यसरी राखिएको छ। यो क्रममा हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू, खुसीको खबर।
प्रयास चाहिँ यसमा चाहिँ विशेष धन्यवाद चाहिँ अब हाम्रो विमल श्रेष्ठ मामा भैरव सरलाई उहाँले पहल गर्नुभयो। अहिले हाकिम साहब आउन बित्तिकै बसन्त सरलाई पनि अत्यन्त धन्यवाद, किनभने उहाँ आउन बित्तिकै पहिलो कदममा उहाँले यो गरिदिनु भयो। योभन्दा अगाडिको हाकिमसँग हाम्रो चाहिँ कुरा चाहिँ भएको थियो, त्यो पनि उहाँ दुईजनाकै मार्फतबाट।
हजुर,
फेरि म चाहिँ गर्न गइनँ, हामी यहाँ ढुंगे कला पार्क हामी बनाउन खोज्दै थियौँ।
ओहो,
अनि त्यहाँ चाहिँ हामीलाई नेट पनि चाहिएछ भनेपछि पहिलाको सरको नाम त के पो,
सन्देश सर।
सन्देश कार्की
सन्देश सर हुनुहुन्थ्यो। अनि उहाँले एकै वचनमा 2 महिना त्यहाँ फ्री नेट दिनुभयो। अनि त्यस पछाडि चाहिँ अनि हामीले पैसा तिरेर नै गऱ्यौँ 4 महिना चाहिँ। अनि 4 महिना गरिसकेपछि अनि ठ्याक्क उहाँले पनि गर्नु चाहिँ गर्ने भन्दै हुनुहुन्थ्यो। उहाँ सर हुनुहुन्छ, तपाईँ आउनु बित्तिकै उहाँ हाम्रो बसन्त सर आउनु बित्तिकै एकदम अत्यन्तै यहाँलाई धन्यवाद छ। अब यो खैरेनीटार एउटा फ्री जोन भनौँ न होइन, नेटको चाहिँ फ्री जोन भएको छ, त्यसमा विशेष धन्यवाद हाकिम साहबलाई। अनि त्यस पछाडि हाम्रो विमल श्रेष्ठ मामा र हाम्रो भैरव सरलाई विशेष धन्यवाद। र अरू उहाँहरू त अब अरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा खट्नुहुनेलाई त धन्यवादै भन्छौँ। अब यसले चाहिँ हाम्रो ढुंगे कला पार्कदेखि लगायत यो ज्येष्ठ नागरिक पार्क र खैरेनीटारकै सबैलाई नै यसले चाहिँ एउटा राम्रो सेवा सुविधा भएको छ। अब खुसी पनि लाग्छ, मेरो पालोमा म आफै आफूले यो चाहिँ गर्न पाइयो भन्ने कुरामा तपाईँहरूले गरे पनि जस लिएर मैले पनि पाएँ भन्ने खालको छ। र यहाँलाई अत्यन्त धन्यवाद भन्न चाहेँ, उहाँलाई चाहिँ एकदमै स्वागत पनि धन्यवाद पनि।
है। जस्तै अध्यक्षज्यू एउटा कस्तो भने, हजुर,
अब यो खैरेनीटार चाहिँ वर्ल्डलिङ्कमय भयो, अरूको नेट भए पनि अब यो चाहिँ तपाईँको वर्ल्डलिङ्क नै चलाउने धेरै हुन्छ मलाई लाग्छ। अनि अघि पनि दुई चारजना भनिरहेको थियो, सर्भिसिङ तपाईँहरूको अत्यन्त राम्रो, नेट जोड्नु ठुलो कुरा होइन, तर बिचमा चाहिँ तलमाथि हुन्छ, बिग्रिन्छ, चल्दैन, के हुन्छ, त्यतिखेर चाहिँ तपाईँहरूको टेक केयर चाहिँ एकदम राम्रो भएकोले पनि वर्ल्डलिङ्कलाई चाहिँ धरानमा बढी चाहेको रोजेको पनि हो। त्यस हुनाले यो कम्पनीले उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने पनि चाहना हाम्रो छ। हामी तपाईँहरूको साथमा छौँ भन्नु पऱ्यो, तपाईँहरू हाम्रो साथमा।
अध्यक्षज्यू एउटा कुरा कस्तो भने एउटा व्यावसायिक रूपमा लागेको एउटा संस्था एउटाले जुन चाहिँ यो तरिकाको एउटा सामाजिक काम पनि गर्दो रहेछ भन्ने एउटा प्रमाणित भयो है।
यो चाहिँ एकदमै एकदमै।
किनभने अहिले चाहिँ सूचना र सञ्चार
पहिला त हाम्रो मामाले र तपाईँले भन्दा मैले विश्वास गरेकै थिइनँ हो, आज तर प्रमाणित भयो, आज चाहिँ भयो होइन। यो संस्थाले काम अझै उहाँहरूले त माथि हर्दिया को स्वास्थ्य केन्द्र र स्कुल समेत दानाबारी समेत पुर्याउने भन्ने उहाँको लक्ष्य छ होइन। त्यो पनि सोच बनाउनु भएको छ, योजना बनाउनु भएको छ, त्यो त ठुलो कुरा हो हाम्रो लागि त। अब यहाँ नै तपाईँले यो गरेर देखाइदिनु, आज 4वटा जक्सन राखिदिनु भएको छ, 4वटाले गर्दा चाहिँ खैरेनीटार चाहिँ उज्यालो।
है भनेपछि उहाँहरूलाई स्पेसल्ली हामी धन्यवाद भन्छौँ।
स्पेसल धरान 4को तर्फबाट
ढुङ्गे कला पार्कमा अब फ्री वाईफाई जोन, खैरेनीटार फ्री वाईफाई जोन, वर्ल्ड लिङ्क है।
वर्ल्डलिङ्क, हजुर वर्ल्डलिङ्क
एकचोटि भन्नुहोस् त के अरे, वर्ल्ड लिङ्कको फ्री वाईफाई जोन
फ्री वाईफाई चाहिँ ढुंगे कला पार्क, ज्येष्ठ नागरिक पार्क, खैरेनीटारभरि नै र ढुंगे कला पार्क सम्पूर्णमा र वडा कार्यालयमा पनि होइन, सम्पूर्णमा चाहिँ फ्री वाईफाई जोन भएको छ। त्यसको लागि अत्यन्त हामी खुसी छौँ। आउन तिमी यहाँ बस।
है। Thank you. त्यतिखेर चाहिँ हाम्रो वर्ल्ड लिङ्कबाट हाम्रो बसन्त सर हुनुहुन्छ। हजुर नमस्कार सर, तपाईँको धरान आगमन कति भयो?
नमस्कार सर। हजुर, म त अराउन्ड 10-15 दिन, 14 दिन भयो सर।
10-15। कति काम भयो अहिले वर्ल्ड लिङ्कमा?
काम चाहिँ यस्तो छ सर, अब हामी मेनली चाहिँ बजार केन्द्रित थियौँ, अहिले चाहिँ गाउँ केन्द्रित हुँदैछौँ। बजारमा त सबै छन् होइन, हामीले चाहिँ गाउँ केन्द्रित हुँदैछौँ।
ओहो,
हिजो मात्रै पनि हामीले त माथिको सर्वे कम्प्लिट गरेका छौँ। केही दिन माथि नै यो हाम्रो धरान ४को हर्दिया दानाबारी एरियामा हामी जाँदैछौँ। अब अर्को कुरा हामी अस्ति मात्रै पनि सरहरूसँग भेटघाट भयो, हजुरहरूसँग भेटघाट भयो। एउटा पर्यटकीय क्षेत्र जुन हाम्रो ढुंगे कला पार्क बन्दैछ, कम्प्लिटको चरणमै छ होइन।
कला पार्क
अब त्यहाँ पनि हामीले त्यहाँ आउने मान्छे जो घुम्न आउनुहुन्छ, भिजिटमा आउनुहुन्छ, त्यो कला हेर्न आउनुहुन्छ, उहाँहरूलाई पनि वर्ल्ड लिङ्कले फ्रि वाईफाई दिएको छ। अनि अर्को कुरा चाहिँ यो वडा कार्यालयमा सेवा लिन आउने मान्छेहरू जसले अब यहाँ आउँदा केही डकुमेन्टहरू पठाउनु पर्ला, लिनु पर्ला, केही डाउनलोड गर्नु पर्ला, त्यो गर्नलाई अब डाटा लिनु पर्दैन, उहाँहरूले वर्ल्ड लिङ्कको फ्रि वाईफाई युज गर्न पाउनुहुन्छ।
एउटा कस्तो भने 10-15 दिनमा एक प्रकारले एउटा यो त नाफामूलक संस्था हो नि त, तर जनसेवामा लाग्नुभयो कि होइन।
हजुर
र वर्ल्ड लिङ्क ढुंगे कला पार्कमा हामीसँग जोडिनु भएको छ, किनभने ढुङ्गामा नाम वर्ल्ड लिङ्क संस्थाको नाम लेखिँदैछ धरान 4मा र हाम्रो पार्टनर पनि हो होइन।
हजुर हजुर
आज यो क्षेत्रमा आएर फ्रि वाईफाई जोन बनाउनु भयो र हाकिम साहब यस्तो देखेँ मैले आफै खटिरहनु भएको थियो कि, जस्तै अब अरूलाई गरिरहनु पर्ने होइन, टेक्निकली कुराहरूमा धेरै कुरा यहाँलाई ज्ञान छ।
हजुर हजुर
अब यो जुन अहिले हामीले फ्रि वाईफाई जोन भनेर जुन राखिएको यो डिभाइसहरू छ, यो कस्तो क्षमताको हो सर यो?
हजुर। यस्तो छ सर, यसमा चाहिँ जस्तै हामीले रिटेल कनेक्सनमा प्रोभाइड गर्ने राउटरहरूभन्दा चाहिँ यसको क्यापेसिटी हाई हुन्छ, यसको रेन्ज राम्रो हुन्छ, धेरै डिभाइसहरू एकैचोटि कनेक्ट हुँदा पनि यसले रेस्पोन्ड गर्न सक्छ। हामीले चारैवटा कुनामा चाहिँ सबैतिर कभर हुने गरी राखेका छौँ। मेनली यता कला पार्कमा, ज्येष्ठ नागरिक पार्कमा र यहाँ आउने सेवाग्राहीलाई पनि होस् भन्ने उद्देश्यले चाहिँ हामीले चारैतिर फर्काएर राखेका छौँ। अब यसले यहाँ मात्रै होइन, यहाँको वरिपरिको सराउन्डिङमा भएको घरहरूमा पनि उहाँहरूले कोही कोही बेलामा केही कामहरू पर्दा वाईफाई युज गर्न सक्नुहुन्छ। यसले विशेषतः वर्ल्ड लिङ्क नचलाउने युजरलाई पनि चलाउन पाउनुहुन्छ, वर्ल्ड लिङ्क चलाउनलाई त झन् धेरै फाइदा छ।
हजुर,
अब यसमा यो डिभाइसहरूको क्षमता हेर्दा चाहिँ हामीले 100 Mbps को प्लान राखेका छौँ। यो चाहिँ हाम्रो यता कम्पनीको सेक्टरबाट चाहिँ हामी मेट्रो वाईफाई भन्छौँ यसलाई। अब यसमा तपाईँहरूलाई त्यस्तो धेरै डिभाइस एकैचोटि 100 देखि 150 डिभाइसहरू आउँदा पनि केही असर पर्दैन
भनेपछि एक पटकमा कति चल्छन् यहाँ
एकपटकमा त्यस्तो लिमिटेसनै छैन सर यसमा। हामीले यो चाहिँ सर्वसाधारणको लागि हो, जति पनि आउँदा पनि यसले ह्यान्डल गर्न सक्छ सर।
है? अब जस्तै यो एउटा जुन खालको यो वाईफाई फ्री वाईफाई जोन बन्यो, अब जुन चाहिँ सेवाग्राही अथवा चाहिँ वाईफाई टिप्यो मोबाइलमा अब कसरी कनेक्ट गर्ने?
हजुर, अब यसमा यस्तो छ सर, यसमा हाम्रो दुई तरिकाको सेवाहरू छन्। यसमा फ्री वाईफाई, फ्री वर्ल्ड वाईफाई भनेर एउटा देखाउँछ, त्यसमा चाहिँ हजुरहरूले मोबाइल नम्बरबाट गर्न सक्नुहुन्छ। त्यहाँ ओटिपी आउँछ, त्यो ओटिपी हजुरले त्यहाँ राखेपछि चाहिँ त्यहाँ हजुरले डाटा प्याकेज लिएर अराउन्ड 500 MB को डाटा लिन पाउनुहुन्छ। त्यो 500 MB को डाटा कम्प्लिट भएपछि एक दिनमा 500 MB चलाउन पाउनुभयो। अब त्यो यहाँ सेवा लिन आउने मान्छे, घुम्न आउने मान्छेले 500 MB चलाएर जान सक्नुहुन्छ। अर्को चाहिँ हामी my world link भन्ने SSID वाइफाईको नाम देखाउँछौँ, त्यसमा चाहिँ हजुरहरूले अनलिमिटेड चलाउन पाउनुहुन्छ, 24 घन्टा चल्छ।
हजुर,
त्यो चाहिँ वर्ल्ड लिङ्क युजरको लागि।
त्यो चाहिँ वाईफाई, त्यो चाहिँ वर्ल्ड लिङ्क सेवाग्राहीले पाउने कुरा हो।
हजुर, जसको घरमा चाहिँ वर्ल्ड लिङ्कको एकाउन्ट छ उहाँहरूले चाहिँ अनलाइन सर्भिसको पासवर्डलाई युटिलाइज गरेर उहाँहरूले एकाउन्ट युज गर्न पाउनुहुन्छ।
र अब यो चलाउने बारेमा पनि केही राखिदिनु पर्ने देखियो, हाम्रो विमल सर यतै हुनुहुन्छ होइन?
हजुर हजुर, हामी यो चाहिँ एउटा बोर्ड पनि राखिदिन्छौँ, प्लस त्यहाँभित्र पनि हामी स्टिकरहरू पनि राखिदिन्छौँ, जुन चाहिँ अलिकति म्यानेज वेमा, अब त्यो जताततै टाँसेर त नराम्रो देखिन्छ, म्यानेज वेमा चाहिँ हामी राखिदिन्छौँ।
हजुर, अब यो वर्ल्ड लिङ्कको विस्तार अथवा सेवालाई अलिक विस्तार गर्ने योजनामा हुनुहुँदो रहेछ।
हजुर
तपाईँ जो यस्तो हाकिम हो कि पहिलोपटक यहाँ आएर प्रमुख भएर गाउँतिर चाहिँ अलिक बढी तपाईँले फोकस गर्नुभयो।
हजुर हजुर
अब धरान 4को जुन तपाईँ अघि हाम्रो अध्यक्षजीले भन्नुभयो हर्दियाको कुरा, अत्यन्त खुसीको कुरा, त्यहाँ फोन लाग्दैन, तर त्यहाँ फोन नटिप्ने ठाउँमा वर्ल्ड लिङ्क विस्तार गर्ने योजना सुनाउनु हुँदा चाहिँ अत्यन्त हामी खुसी छौँ होइन।
हजुर हजुर हजुर।
अब ती त्यस्ता ठाउँहरू केन्द्रित गरेर अब यसपटक अब यो क्षेत्रहरूमा कसरी विस्तार गर्दै हुनुहुन्छ?
यस्तो छ सर, मेरो चाहिँ बजारमा त सबै छौँ सर, जहाँ जोसँग जे चिज छैन त्यो पाउँदा खुसी हुने हो। जस्तै हामीले त्यहाँ इन्टरनेट लग्यो भने उहाँहरूलाई केही न केही मेमोरी होस्, उहाँहरूलाई पनि उहाँहरूको मुहारमा हाँसो देख्दा हामीलाई खुसी लागोस्। यहाँ हुने मान्छेलाई दिनु त हामीलाई किन स्वाभाविक कुरा हो, किन नजिकै छ, हामी आउन केही गाह्रो छैन। अब यो पाहाडको बाटो चढेर त्यो माथि गएर सेवा दिनु भनेको उहाँहरूको त्यो जुन इन्टरनेट चलाउन पाउँदाको खुसी देख्दा चाहिँ हामीलाई खुसी लाग्छ।
डाटै नचल्ने ठाउँमा होइन,
हजुर, त्यो चाहिँ हो। अब यहाँ त हामीसँग छौँ नि त, हामी यत्रो अराउन्ड 14,000 ग्राहक छौँ हाम्रो, हामी टोटल 14,000को परिवार छौँ। अब अझै थपौँ, माथि पनि छौँ, उहाँहरूलाई पनि हामी नाफामा मात्रै नभइकन यहाँ लगेर त्यहाँ विस्तार गर्दा हामीलाई जति नाफा हुन्छ त्यो नाफासँग हामी कोअर्डिनेट गरिरहेको छैनौँ, जस्ट उहाँहरूको सुविधाको लागि कोअर्डिनेट गरिरहेको छौँ।
यो फ्रि वाईफाई जोन राख्नका लागि कुनै शुल्क तिर्नुपर्छ या के?
केही गर्नु पर्दैन सर, हजुरहरू हामीले तपाईँहरूलाई बिल्कुल कुनै पनि पैसा नलिकन जोडेका हौँ।
जस्तै यहाँ जोड्ने ठाउँमा काहीँ पनि के गर्नु परेन, यो वार्षिक रिन्यू पनि गर्नु परेन, तर यो डिभाइसको संरक्षण गर्ने चाहिँ वडा कार्यालयको जिम्मेवारी हो होइन।
हजुर, केही गर्नु पर्दैन, हामीले केही गर्नु परेन सर। हजुर, उहाँहरूको जिम्मा भयो। हजुर,
र यो अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो। बसन्त सर, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
राजन सर, अब एउटा जनप्रतिनिधिको हिसाबमा तपाईँहरूको कार्यकालमा जुन धनबहादुर राई अध्यक्षज्यू अनि तपाईँ वडा सदस्यज्यूहरू गाउँ गाउँमा पुगिरहनु भएको छ, जनताको घर दैलोमा समस्या बुझ्न जानुहुन्छ। आज बसन्त सरले एउटा यो क्षेत्रमा चाहिँ एउटा जादुमय तरिकाले चाहिँ अब फ्री वाईफाई जोन तपाईँकै घर छेउ तपाईँकै वडामा, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सर्वप्रथम त म बसन्त सर उहाँको टिम म धन्यवाद दिन चाहन्छु, किनभने यो हाम्रो वडामा चाहिँ यो फ्रि वाईफाई जुन जुन उहाँले राखिदिनु भएको छ, यो चाहिँ अत्यन्तै सराहनीय छ, यो राम्रो काम छ। उदाहरणको निम्ति हाम्रो यो ढुंगे कला पार्क बन्दैछ, ज्येष्ठ नागरिक जुन यो कुरालाई लक्षित गरेर पनि उहाँले अघि बोल्नु पनि भयो, त्यो कुरा अत्यन्तै राम्रो छ। हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। त्यसो भएको कारणले गर्दा यहाँ जतिजना चाहिँ भोलिको दिनमा ढुंगे कला पार्क अब हाम्रो लगभग अन्तिम अन्तिम चरणमा पुगिरहेछ, त्यो ठाउँमा आउने पर्यटकहरूलाई पनि कम्तीमा त्यो एउटा चाहिँ यो फ्री वाइफाईले चाहिँ अत्यन्तै त्यो टेवा पुग्ने भएको छ। त्यसो भएको कारणले गर्दा अत्यन्तै खुसी लागिरहेको छ हामीलाई यो क्षेत्रमा। र अर्को कुरा हामीलाई खुसी लागेको कुरा चाहिँ जस्तै यो धरान ४ चाहिँ अत्यन्तै धरानको एउटा विकट वडा पनि पर्छ। त्यसमध्येमा हाम्रो दानाबारी हर्दियाको क्षेत्रमा अनि उहाँहरूले सुबनटारको कुरा पनि गर्दै हुनुहुन्थ्यो, त्यो क्षेत्रमा पनि उहाँले लाने एउटा यो वाईफाई लाने जमर्को गरिराख्नु भएको छ। यो हामीले यो जनप्रतिनिधि भएपछि हामीले त्यो थुप्रै यो त्यहाँ नेटवर्कको अभाव भएको कारणले गर्दाखेरि हामीले विभिन्न चाहिँ माननीयहरूलाई पनि भनिरहेको थियौँ र विभिन्न चाहिँ के अरे टेलिकमहरूसँग संवाद गऱ्यौँ, तर त्यो ठाउँमा बन्न सकिरहेको छैन। कम्तीमा एउटा यो वाईफाई उहाँ पुग्यो भने त्यसले एउटा मान्छेसँग संवादको कुराहरू अटुट रहन्छ। अब अहिले हामीले फोन गर्नु पऱ्यो भने अत्यन्तै गाह्रो छ, त्यहाँनिर कहिले फोन नलाग्ने। कम्तीमा चाहिँ वाईफाई पुग्यो भने हामीले त्यो एउटा म्यासेजको भरमा, म्यासेन्जरको भरमा कुरा गर्न सक्छौँ। त्यसले चाहिँ यो वाईफाई त्यहाँ पुगिसकेपछि चाहिँ धरान ४लाई एउटा जोडिने त्यहाँको स्थान, त्यहाँको मानिसहरूसँग र हामी वडा कार्यालयको जनप्रतिनिधि लगायत सबै एउटा कनेक्सनमा रहन सकिन्छ भन्ने लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो ठाउँमा जाने जमर्को उहाँले त्यो जुन खालको गरिराख्नु भएको छ त्यो चाहिँ अत्यन्तै राम्रो छ। योभन्दा विशेष गरी त्यहाँको लागि चाहिँ अत्यन्तै हामीलाई गाह्रो भइरहेको छ। हामी कति समयमा हामी त्यहाँनिर आज हामी एमएनएस जाँदैछौँ भन्दाखेरि त्यहाँ सम्पर्कै हुन सक्दैन र अघिल्लो दिन हामीले मेसेज छोड्नुपर्छ अनि कता कता कुन कुन अवस्थामा त टिप्ने भएको कारणले गर्दा हामी त्यसरी संवाद गरिरहेको छौँ। र यो वाईफाई त्यहाँ पुगेपछि अत्यन्तै हामी त्यहाँको संवादमा एकदम नजिक हुन्छ र ४ नम्बरले बिस्तारै फड्को लिइरहेको छ, बिस्तारै ४ नम्बरमा चाहिँ विकासको मूलहरू आइरहेको छ र सञ्चार माध्यम चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ अहिलेको युगमा, अहिलेको समयहरूमा। जुन खालको हाम्रो यस वडाको आदरणीय धनबहादुर दाइले जुन खालको जमर्को गरिराख्नु भएको छ, यहाँहरूसँग जोडिराख्नु भएको छ, त्यसो भएको कारणले गर्दाखेरि हामीलाई जनप्रतिनिधि भइरहँदा यो खालको एउटा विकासले, यो खालको कामहरूले चाहिँ अझ एउटा ऊर्जा थप्ने काम पनि गर्छ र अत्यन्तै खुसी लागिरहेको छ मलाई।
जस्तै एउटा कुरा चाहिँ यहाँले गजबको कुरा उठाउनुभयो, विभिन्न सरकारसँग पनि माग्यौँ त्यो ठाउँमा भन्नुभयो, टेलिफोन नै टिप्दैन भने त्यो ठाउँमा एउटा टावर राखिदिनु भनेर सम्बन्धित निकायसँग कुरा गर्यो, एनसेलसँग गर्यो, एनटिसीसँग कुरा गर्यो, अन्ततगत त्यो ठाउँमा बिना टावर। अनि एउटा चाहिँ कस्तो भने अब यो उहाँहरूको सेवा विस्तार हुँदैछ, एक प्रकारले सांसदहरूले अथवा राजनीतिक दल अथवा सरकारले नगरेको काम एउटा व्यापारिक एउटा संस्थाले, व्यावसायिक संस्थाले पुरा गर्दैछ होइन?
हजुर,
उहाँहरूलाई स्पेसली के भन्नुहुन्छ?
उहाँलाई स्पेसली मैले अघि भनेको विशेष गरी उहाँलाई धन्यवाद त्यति धेरै छ होइन। उहाँलाई अब हाम्रो चाहिँ ४ नम्बरको एज अ टिमको तर्फबाट उहाँलाई चाहिँ हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। हामी कति धेरै त्यो विषयमा त्यो टावरको राख्ने सन्दर्भमा त्यो टेलिफोनको हाम्रो पहिला जयकुमार माननीयज्यूलाई पनि उहाँहरूले भन्नुभयो, पछाडि हामीले पनि भन्यो, फेरि टेलिकमको मान्छेहरू आउनुभयो, हामीले लोकेसन देखायौँ, यहाँ चाहिँ ठिक हुन्छ, यहाँ चाहिँ मेयरलाई धेरैजनालाई भनिसक्यो कि हामी कुद्दा कुद्दा थाकिसक्यौँ। अब यो चाहिँ हामीले भन्ने ठाउँ हामीले भ्याएसम्म, विवेकले भ्याएसम्म त्यो ठाउँमा त्यहाँको स्थानीयहरूको जुन खालको माग छ हामीलाई टावरै टिप्दैन, त्यो हामीले पनि भोगिरहेको छौँ। त्यहाँ पुग्दा सम्पर्कै हुन सक्दैन। त्यसो भएको कारणले गर्दा जुन खालको उहाँले यो कदम चाल्नु भएको छ उहाँलाई त्यो धन्यवाद भन्दा धेरै हामीले शब्द नै छैन क्या, त्यति धेरै हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यो यति त्यो ठाउँमा चाहिँ वाईफाई पुगिसकेपछि चाहिँ हामीलाई त्यति धेरै आवश्यक पर्छ जस्तो लाग्दैन क्या। उहाँ हामीलाई अहिले त सबै सामाजिक सञ्जाल माध्यमबाट मेसेन्जरबाट पनि हामी कुरा गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दा उहाँलाई धेरै धन्यवाद दिन्छु, हृदयबाट पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।
त्यतिखेर हाम्रो होल्डिङबाटै सर हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम हजुर प्रकाश भुजेल हो।
हजुर,
हजुर म चाहिँ अब वर्ल्ड लिगमै आबद्धै छु।
के हेर्नुहुन्छ त्यसमा चाहिँ?
म यो इलेक्ट्रिक डिपार्टमेन्ट चाहिँ धरानको म हेर्छु।
हजुर,
हजुर, अब यहाँ जति पनि इलेक्ट्रिकको कामहरू भइरहेछ त्यो मेरै अन्डरमा हुने गर्दछ।
भइरहेछ है।
अब यहाँ पनि हाम्रो
भनेपछि एक प्रकारले यो आज धरान 4मा फ्रि वाईफाई जोन भएको छ होइन, एउटा वर्ल्डलिङ्कले सेवा प्रवाह गर्दा र विस्तार गर्दै गइरहेको अवस्था छ होइन, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर सर, हजुर।
तपाईँ त्यही कम्पनीसँग रिलेटेड हुनुहुन्छ?
ए अब अहिलेको कम्पनीको योजना चाहिँ जति पनि वर्ल्डलिङ्क ग्राहकहरू हुनुहुन्छ, अब सजिलो ठाउँमा त सबैतिर नेट पुगिरहेकै छ, सबै नेटले पुऱ्याउनु भएको छ। यस्तो विकट ठाउँमा पनि जनताहरूलाई सेवा सुविधा दिने उद्देश्यले अहिले यो फ्री वर्ल्डलिङ्क फ्री वाइफाईको अवधारणा ल्याउनु भएको छ होइन। अब धरान लगायत अरू विभिन्न ठाउँ यो 1 नम्बर प्रदेशभरि नै विस्तार भइरहेछ यो फ्री वर्ल्डलिङ्कको योजना चाहिँ। अब आज चाहिँ धरान 4मा पनि हामीले राख्यौँ होइन। अब त्यसपछि हाम्रो प्रदेश प्रहरी कार्यालयमा पनि भोलि न त पर्सि रहन्छ होला, त्यहाँ पनि एग्रिमेन्टको कामहरू भइसकेको छ। अब त्यहाँ पनि हाम्रो डिभाइसहरू राख्ने काम हुन्छ छिटै।
हस्, thank you.
हस् त।
त्यतिखेर हाम्रो सर हुनुहुन्छ वर्ल्डलिङ्कबाटै, परिचयसहित भनिदिनुहोस् न।
ल हुन्छ, मेरो नाम विमल श्रेष्ठ, म चाहिँ स्थानीय बासिन्दा, भोटर पनि यहीँको हो। अरू
एउटा एक प्रकारको चाहिँ यो ठाउँ त एउटा धरान उपमहानगरपालिका छ, खोलादेखि पारीलाई चाहिँ अब त्यति उ गरिँदैन, तर आज यहाँ फ्रि वाईफाई जोन हुँदाखेरि खुसीसँगै अब यो सेवा विस्तार वर्ल्डलिङ्कले गरिरहेको बारेमा चाहिँ के भन्नुहुन्छ?
वर्ल्डलिङ्कले यो चाहिँ कस्तो भने सर, यो पहिला चाहिँ वर्ल्डलिङ्कले यस्तो ठाउँमा चाहिँ लाँदैन थियो, जुन चाहिँ अब हाकिम साहबको पनि कुरा राखौँ, अब जुन अब यो पेपर चाहिँ अगाडि नै पुगिसकेको थियो, पुगिसक्दा पनि यो कुरा चाहिँ भएको थिएन। नभएपछि एक प्रकारको चाहिँ सरलाई मैले आउने बित्तिकै यो रिक्वेस्ट गर्दाखेरि चाहिँ सरले पनि ओके म जाउँ न त यो एरिया पनि हेरौँ भन्दा चाहिँ उहाँले पनि हुन्छ भन्दाखेरि चाहिँ उहाँले पनि एक्सेप्ट गरिसक्नु भएपछि चाहिँ अनि तुरुन्तै यो काम चाहिँ हिजो हाम्रो एग्रिमेन्ट भएको, आज हाम्रो तुरुन्तै चाहिँ यो जोडान कामहरू पनि सुचारू भइसकेको छ अहिले चाहिँ तपाईँहरूले फ्रि वाईफाई।
है। अनि चाहिँ एक प्रकारले खैरेनीटारवासीहरूलाई के भन्नुहुन्छ, अब यो कसरी चलाउने भन्नुहुन्छ?
अब यो चाहिँ कसरी चलाउने भन्दाखेरि हामीले तपाईँलाई मेन्यु राखेको हुन्छौँ यहाँ तल, तपाईँहरूले कसरी चलाउँदाखेरि तपाईँले यो कुरा चाहिँ वाइफाईमा तपाईँहरूले सर्च गरेर पनि हेर्नु सक्नुहुनेछ। यदि तपाईँहरूलाई त्यो अप्सन नआएको खण्डमा चाहिँ हामीले तल वडा कार्यालयकै मुनि त्यो मेन्यु राखिन्छौँ, त्यो मेन्यु तरिकाले पनि
ढुङ्गे कला पार्कमा एउटा राख्छौँ होइन?
त्यहाँ राख्छौँ, अनि यहीँ पनि राखिदिन्छौँ। अनि त्यसमा नआएको खण्डमा चाहिँ म पनि तपाईँहरूलाई गाइड गर्नेछु।
हस्, thank you.
हुन्छ सर।
दर्शक महानुभाव, आज खुसीको खबर, विशेष गरेर चाहिँ वर्ल्डलिङ्क यो इन्टरनेट हाम्रो एउटा पार्टनर पनि हो ढुंगे कला पार्कको। आज धरान 4मा अत्यन्त गजबले यो ठाउँ ठाउँमा यो चारै दिशा यसरी राखिएको छ। यसले धरानको यो धरान 4को खैरेनीटारको पर्यटन प्रवर्धनमा ढुंगे कला पार्कलाई प्रचार प्रसार गर्ने पक्कै पनि एउटा गतिलो माध्यम यो बन्नेछ भन्दै आज उहाँहरूसँगको यो कुराकानी कस्तो लाग्यो तपाईँलाई आफ्नो भनाइहरू उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय।